दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नन्दनी र आमा भएको ठाउँमा आइपुग्छ र नन्दनीले भन्छ, आमा भुन्टी त्यत्तिकै बसेको छ तल एक्लै, यसो माया गरेर जस्तो गरेर दुधमा औषधि दिएर मारिदिनुपर्छ भनेर उनीहरू सल्लाह गरिरहेको हुन्छ। र उसको आमाले चाहिँ हामीलाई देखेर शङ्का थाहा पाउँछ कि, थाहा पायो भने हामीलाई केही गाह्रो पो हुन्छ कि भन्छ। अनि फेरि उसको छोरीले चाहिँ म आइडिया लाउँछु, कसैले थाहा पाउँदैन, दुधमा म औषधि हालिदिन्छु अनि उसलाई फकाइ फकाइ कति पढेर आउनुभएको भाउजू, गएर केही खानुहोस्, माथि गएर भूत लागे पनि दाइ मेरो दाइलाई माया गरेको मान्छे पो त, हामीले त जे माया गर्नु परिहाल्यो, जे जानुहोस् खानुहोस् भनेर अब पकाइ पकाइ म पठाउँछु। अनि त्यो भएर खान्छे, खाएपछि त्यसपछि चाहिँ जसको दाजु आए पनि हाम्रो बा आए पनि जो जो आए तापनि आफै खाए आफै मरी भन्ने पर्छ भन्दै उनीहरू दुईजना सल्लाह गरिराखेको हुन्छ। अनि उसको आमा चाहिँ ठिक भनिस् छोरी, ठिक भनिस्, राम्रो आइडिया लागेको आखिर बालकुमारीको छोरी त होस् नि त भनेर जा जा गएर बेसी त्यसै भन्, सुन त केही गरिहाल्यो भने दोष लागिहाल्यो भने हामीलाई त भान्सामा त जानै दिन सकेको छैन, हामीले के थाहा भन्नुपर्छ है भन्छ। अनि उसको छोरीले ल ल हुन्छ आमा म गएँ भनेर चाहिँ ऊ जान्छ र उनीलाई भुन्टीलाई चाहिँ मार्ने सोचमा छन् धेरै। अनि फेरि उसको आमाले चाहिँ यो भुन्टीले मऱ्यो भने चाहिँ मेरो शान्त हुन्थ्यो मेरो घरमा भनेर सोचिराखेको हुन्छ। अनि उसको छोरीले चाहिँ किचनमा गएर यसो हेरिराखेको हुन्छ, च्याइराखेको हुन्छ। उसले अब दुधमा कसरी विष मिलाएर खुवाउने भनेर सोचिराखेको हुन्छ र उसले किचनमा गएर चाहिँ हेरिरहेको हुन्छ, टुलाइराखेको हुन्छ। अनि हेरिरहन्छ उसले, अनि खोलेर हेर्छ दुध छ कि छैन भनेर। अब औषधि उसले गोजीबाट निकालेर चाहिँ खुवाउनु उसलाई चाहिँ उसले विष मिसाउनुलाई चाहिँ दुधमा हालेर हाल्नु खोजिरहेछ र अनि हाल्छ पनि। अब विष हालेर घोलेर राखेपछि चाहिँ अब के होला त, यो भिडियोलाई अब फेरि अर्को भागमा हेर्नु होला र बा मर्छ कि बा मर्दैन, उनीहरूको प्लान सक्सेसफुल हुन्छ कि हुँदैन भनेर जान्नुलाई चाहिँ अर्को भिडियोमा हजुरहरूले पर्खिनुपर्ने हुन्छ। हवस् त, बाई बाई, सी you, Jay Nepal.